हाम्रो सम्पादन गर्न दिएको भाइलाई सोधेको, अस्ति बिहे भनेर गइरहेको थियो, खै त फोन सोन केही भएन, बिहेको लागि गएको सिद्धिया छैन। अँ होइन दाइ, बिहेको लागि गएको टाइम लाग्दो रहेछ नि दाइ, अब सबै आफन्तहरू भेटघाट गर्ने यता टाइम लाग्यो, अब आएर भेट्न आउँछु दाइ भन्नुभयो। अनि मैले भने उसो भए अब दसैँलाई निकाल्ने टार्गेट दसैँमा होइन, बिहे गर्नुभयो, अब बच्चा तपाईँको बच्चा निक्लिने मेरो किताब निक्लिने एकैचोटि गर्नु भने सब चाँडै निस्किन्छ। धन्यवाद। धोका दिनेलाई के भन्नु र खै भनेर त्यसको कराएको कराइ थियो त्यहाँ। हिजो एकजनाले सोधेको थियो, हरिबहादुर भन्ने कस्तो छ भनेर सोधेको। हरिबहादुर भन्ने नामी काइते जाली फटा फन्टुस छुल्या मुल्या हुल्या, तर अरू झगडा गर्नु डराउने फेरि त्यस्तो खालको हुल्या, झगडा गर्नु परेको अरूलाई पठाउने, कुट्ने मार खाने अरूलाई पठाउने, फाइदा हुने आफू जाने, त्यस्तो खालको। अघि रविले पनि, रवि लामिछाने भाइले पनि भन्नुभयो कि हरिबहादुर जताततै छ, हरिबहादुर टोल टोलमा एक एकजना हरिबहादुरको कमी हुँदैन, छरछिमेकमा हरिबहादुरको कमी हुँदैन, कोलोनी कोलोनीमा एउटा न एउटा हरिबहादुर भइहाल्छ, गाउँ गाउँमा, समाजमा, समुदायमा, देशमा त हरिबहादुरको कमी हुँदैन। त्यसै पोलिटिसियनहरूमा पनि, पोलिटिकल पार्टीहरूमा पनि हरिबहादुरको कमी छैन। त्यही हरिबहादुरहरू पोलिटिसियन भइदिएको हुनाले, पोलिटिकल पार्टीमा गइदिएको हुनाले नै आज अनेक किसिमको ताण्डव नृत्यहरू देखिरहेछौँ। हुँदा हुँदा सर्वोच्च अदालत जस्तो गरिमामय संस्थाको सर्वोच्च अदालतको सर्वोच्च भन्ने शब्दै हटाउने प्रयास गर्दैछन्। सर्वोच्च अदालतको सर्वोच्च झिक्ने पनि के होला ल, अदालतमा गएर के गर्ने, कहाँ जाने नियम कानुन रक्षाको लागि? त्यसकारण अब तर पनि हामी चाहिँ यसरी लियौँ कि यो जे भइरहेछ सुशीला कार्कीमाथि भइरहेको चिजलाई पनि जुन अविश्वासको प्रस्ताव पाल्न के ल्यायो त्यसलाई पनि डेमोक्रेटिक प्र्याक्टिस गरेको, लोकतान्त्रिक अभ्यास गरेको रूपमा लियौँ। अझ योभन्दा कडा कडा चिजहरू अभ्यास गरोस्, गर्नु बाँकी होला, गर्नु पर्दैन थियो, गर्दैछन्। यहाँसम्म कि भोलि पर्सि यो पनि गरोस् कि आगोले पोल्छ कि पोल्दैन, डेमोक्रेटिक प्र्याक्टिस गर्नु पर्यो। छुएर त नहेरिकन थाहा हुँदैन, छुएर पनि हेरोस् पोल्दो रहेछ भनेर। त्यसकारण यो डेमोक्रेटिक प्र्याक्टिसमा परेको छ। हरिबहादुरलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। चिना हराएको मान्छेले धेरै पाठकहरू जन्माएको छ। कहिले किताब नपढ्ने मान्छेले पनि पढेको रेकर्ड बनेको छ। त्यसै उपन्यास हामीले पढ्नु छोडेको धेरै भयो होला, उपन्यासमा पनि अब ध्यान तान्नेछ भन्ने मलाई पुरा विश्वास लागेको छ। मेरो परम मित्र, मेरो जिन्दगी, मेरो भाइ, मेरो आफ्नो मान्छे भन्नु कोही छ भने हरिवंश आचार्य हो। उसको किताब निस्केको मेरो लागि ठुलो ठुलो अत्यन्त ठुलो खुसीको कुरा हो। अब एउटा व्यक्तिगत कुरा पनि एउटा गर्न चाहन्छु। म आज छाता बोकेर आउँछ लागेको थियो, पानी वर्षा हुन्छ भनेर होइन, एउटै प्रश्न वर्षा हुन्छ भनेर। अस्तिदेखि एउटा प्रश्न वर्षा भइरहेको छ मलाई, जुन एउटा छाता वर्षा आदि घुम एकैचोटि उड्यो पनि कन्ट्रोल होला छैन। जो भेटे पनि, जहाँ भेटे पनि, जहिले भेटे पनि तपाईँको किताब कहिले निस्किन्छ भने सोधेका सोधेका छ। हरिवंशको दुईवटा निस्क्यो, तपाईँको एउटै निस्केको छैन भन्ने भन्छ। मैले किताब लेख्न सकाएर दिएको त कम झन्डै एक वर्ष हुन लागिसक्यो। खालि त्यसलाई अब सम्पादन गर्ने, ह्रस्व दीर्घ मिलाउने, ग्रामर।